नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको एलुरु जिल्लाको मुसुनुरु गाउँको भ्रमण गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आज नयाँ दिल्लीमा आयोजना हुने राष्ट्रिय सुरक्षा रणनीति सम्मेलनमा भाग लिनुहुनेछ। विदेश मन्त्री एस जयशंकरले मस्कोमा रूसी प्रथम उपप्रधानमन्त्री डेनिस मोन्टुरोभसँग 27औं भारत रूस अन्तर सरकारी व्यापार, आर्थिक, वैज्ञानिक, प्राविधिक तथा सांस्कृतिक सहयोग आयोगको सह अध्यक्षता गर्नुहुनेछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल आजदेखि 27 अगस्तसम्म 4 दिने जापान भ्रमणमा रहनुहुनेछ। अनि कोलम्बोमा भइरहेको दोस्रो तथा अन्तिम टेस्टमा भारतले आयोजक श्रीलंका विरूद्ध 5 विकेटको क्षतिमा 300 रनको स्कोरबाट आज आफ्नो पहिलो इनिङ पुनः शुरू गर्नेछ। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको एलुरु जिल्लाको मुसुनुरु गाउँको भ्रमण गर्नुहुनेछ। भ्रमणको क्रममा उहाँले भारतको पहिलो गैर अनुवांशिक रूपले संशोधित उच्च विस्तार क्षमता भएको पपकर्न मक्का सक्कर बीउको विमोचन गर्नुहुनेछ। उहाँले किसानहरूलाई सम्मान गर्नुहुनेछ र कृषि क्षेत्रका सरोकारवालाहरू साथै अन्य सहभागीहरूलाई पनि सम्बोधन गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आज नयाँ दिल्लीमा आयोजना हुने राष्ट्रिय सुरक्षा रणनीति सम्मेलनमा भाग लिनुहुनेछ। दुई दिवसीय यो भौतिक सम्मेलन र दुवै माध्यमबाट संयुक्त रूपमा आयोजित हुनेछ। देशभरिका विभिन्न सुरक्षा बलहरू र पुलिस बलहरूका 850 भन्दा बढ़ी अधिकारीहरू सम्मेलनका क्रममा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विभिन्न समकालीन भिडियोहरू र चुनौतीहरूलाई विचार विमर्श गर्नेछन्। गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा भारतीय दिव्याङ्ग पुरूष क्रिकेट टोलीलाई भेट्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री शाहले भारत इंग्ल्याण्ड पुरूष मिश्रित दिव्याङ्ग टी20 अन्तर्राष्ट्रिय श्रृंखला 2026 का लागि टोली इंग्ल्याण्ड भ्रमणबाट फर्किएको उल्लेख गर्नुभयो। श्री शाहले देशलाई गौरव दिलाउने टोलीको प्रयास र दृढ़ संकल्पले भारतका युवाहरूलाई प्रेरणा दिने बताउनुभयो। उहाँले टोलीलाई भविष्यको प्रयासको लागि पनि शुभकामना दिनुभयो। विदेश मन्त्री एस जयशंकरले आज मस्कोमा रूसी प्रथम उपप्रधानमन्त्री डेनिस मोन्टुरोभसँग 27औं भारत रूस अन्तर सरकारी व्यापार, आर्थिक, वैज्ञानिक, प्राविधिक तथा सांस्कृतिक सहयोग आयोगको सह अध्यक्षता गर्नुहुनेछ। उहाँले आफ्ना रूसी समकक्षी सर्गेई लाभरोभलाई पनि भेट्नुहुनेछ र क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा दृष्टिकोण आदान प्रदान गर्नुहुनेछ। डाक्टर जयशंकर हिजो रूसको दुई दिने आधिकारिक भ्रमणमा मस्को पुग्नु भएको थियो। उहाँ रूसी संघका प्रथम उप प्रधानमन्त्री डेनिस मोन्टुरोभको निमन्त्रणामा रूसको भ्रमण गरिरहनु भएको छ। भारत र रूसको लामो समयदेखिको र समय परीक्षण गरिएको साझेदारी छ। अक्टोबर 2000मा भारत रूस रणनीतिक साझेदारीको घोषणामा हस्ताक्षर भएदेखि भारत रूस सम्बन्धले राजनीतिक, सुरक्षा, रक्षा, व्यापार र अर्थतन्त्र, विज्ञान र प्रविधि, संस्कृति र जनता जनता सम्बन्ध सहित लगभग सबै क्षेत्रहरूमा सहयोगको स्तर बढ़ेको साथ गुणात्मक रूपमा नयाँ चरित्र प्राप्त गरेको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल आजदेखि 27 अगस्तसम्म 4 दिने जापान भ्रमणमा रहनुहुनेछ। उहाँले जापानमा भारतको सबैभन्दा ठूलो व्यावसायिक प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुँदै टोकियो, नागोया र ओसाकाको भ्रमण गर्नुहुनेछ। प्रतिनिधि मण्डलमा उत्पादन, अर्धचालक, स्वच्छ ऊर्जा र स्टीलदेखि अटोमोटिभ, वित्तीय सेवा, स्वास्थ्य सेवा र स्टार्टअपसम्मका विविध क्षेत्रका 200 भन्दा बढ़ी व्यावसायिक प्रतिनिधिहरू समावेश छन्। टोकियोमा मन्त्रीले भारतको विकासमा लामो समयदेखि साझेदार रहेका प्रमुख जापानी समूह र औद्योगिक घरानाहरूको शीर्ष नेतृत्वसँग धेरै बैठकहरू गर्नुहुनेछ। थप रूपमा उहाँले 1500 भन्दा बढ़ी अग्रणी जापानी कम्पनीहरूको प्रतिनिधित्व गर्ने शीर्ष निकाय जापान व्यापार महासंघ केइदारनेरसँगको गोलमेज सम्मेलनमा भाग लिनुहुनेछ। श्री गोयलले आफ्ना समकक्षी अर्थतन्त्र, व्यापार र उद्योग मन्त्री अकाजावा योसेईसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। जापानी सरकार र संसदका वरिष्ठ सदस्यहरूसँग भेट गर्नुहुनेछ र जापानमा रहेका भारतीय समुदायसँग अन्तर्क्रिया गर्नुहुनेछ।
नागोयामा मन्त्रीले चुकेरेन र Nagoya Chamber of Commerce and इण्डस्ट्रीसँग road सोको नेतृत्व गर्नुहुनेछ र आइची प्रिफेक्चरको नेतृत्वका साथै अटोमोटिभ र स्टील क्षेत्रका प्रमुख उत्पादन लगानीकर्ताहरूसँग पनि बातचीत गर्नुहुनेछ। वाणिज्य तथा उद्योग मन्त्रालयले यो भ्रमणले दुई देश बीचको विशेष रणनीतिक र विश्वव्यापी साझेदारीको महत्वाकांक्षालाई प्रतिबिम्बित गर्दछ र यो यस्तो समयमा हुने बताएको छ जब भारत र जापान आफ्नो व्यापार र लगानी सम्बन्धलाई अझ बलियो बनाउन प्रयासरत छन्। मध्यप्रदेशको सागर जिल्लामा रहेको गदेरी नदीको तीव्र बहाउमा फँसेका 9 जनालाई पुलिस, एसडीआरएफ र होमगार्डको संयुक्त टोलीले सकुशल उद्धार गरेको छ। गत 22 अगस्तमा परेको अविरल वर्षाका कारण आभाचन्द गुफा क्षेत्रमा नदीको पानीको बहाव बढ़ेको थियो। खबर पाए लगतै घना जंगल र दुर्गम क्षेत्रमा लगभग 4 किलोमिटर पैदल हिँडेर उद्धार टोली घटनास्थलमा पुगेको थियो। एसडीआरएफका जवानहरूले तीव्र धाराको बावजुद नदीमा प्रवेश गरेर सबै 9 जनालाई सकुशल बाहिर निकाले। उद्धारपछि सबैको स्वास्थ्य परीक्षण गरी सकुशल भेटिएपछि परिवारको जिम्मा लगाइएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आदिवासी मामिला मन्त्रालयले कर्नाटकको मैसूरमा आदिवासी भाषा र संग्रहालयहरूमा 3 दिने राष्ट्रिय सम्मेलन आयोजना गर्दैछ, जुन आजदेखि बुधबारसम्म जारी रहनेछ। यो सम्मेलनले आदिवासी भाषाहरूको प्रलेखन, संरक्षण र पुनरुद्धारमा राष्ट्रिय संवादलाई बढ़ावा दिने लक्ष्य राखेको छ। यसले देशभरिका आदिवासी संग्रहालयहरू र आदिवासी स्वतन्त्रता सेनानी संग्रहालयहरूलाई बलियो बनाउनेछ। यो राष्ट्रिय सम्मेलनले भारतको परम्परागत ज्ञान प्रणालीलाई पुनर्जीवित गर्ने र कुनै पनि समुदायलाई पछाडि नछोड्ने कुरा सुनिश्चित गर्ने कुरामा केन्द्रित विकसित भारत 2047 को लागि प्रधानमन्त्रीको रोडम्यापलाई अगाडि बढ़ाउँदछ। सम्मेलनको उद्घाटन केन्द्रीय आदिवासी मामिला राज्य मन्त्री दुर्गादास उइकेले गर्नुहुनेछ। नयाँ दिल्ली स्थित राष्ट्रिय प्राणी उद्यानले हिज आफ्नो 11औं सन्डे बर्ड वक सँगसँगै ट्री वक एनजेडपीको दोस्रो संस्करण सफलतापूर्वक आयोजना गर्यो। यो कार्यक्रम चिड़ियाखानाको चलिरहेको नागरिक विज्ञान पहलको एक हिस्सा थियो, जसको उद्देश्य जैव विविधताको प्रलेखन, निगरानी र संरक्षण जागरूकतामा जनताको भागीदारीलाई प्रोत्साहित गर्नु हो। प्रकृति प्रेमी, विद्यार्थीहरू, वन्यजीव फोटोग्राफरहरू, जैविक विविधता अनुसन्धानकर्ताहरू, इन्टर्नहरू र स्वयंसेवकहरू साथै प्रकृति र संरक्षणमा रूचि राख्ने नागरिकहरूले यस कार्यक्रममा उत्साहपूर्वक भाग लिए। पदयात्रामा जम्मा 25 जना सहभागीहरूले भाग लिएका थिए। अर्को प्रकृति walk Sunday reptile amphibians and mollusc walk र सन्डे बर्ड वक 30 अगस्तमा हुने तय गरिएको छ। कोलम्बोमा भइरहेको दोस्रो तथा अन्तिम टेस्टमा भारतले आज आयोजक श्रीलंका विरूद्ध 5 विकेटको क्षतिमा 300 रनको स्कोरबाट आफ्नो पहिलो इनिङ पुनः शुरू गर्नेछ। हिज साँझ म्याच सकिन लाग्दा ध्रुव जुरेल र सारांश जैन अविजित रहेका थिए। आफ्नो उत्कृष्ट फर्मलाई निरन्तरता दिँदै देवदत्त पडिक्कलले लगातार दोस्रो टेस्ट शतक बनाए। उनले 193 बलमा 117 रन बनाए भने कप्तान शुभमन गिलले पनि अर्धशतक बनाए। श्रीलंकाका लागि असिता फर्नान्डोले 3 विकेट लिए। भारतले पहिलो टेस्ट 165 रनले जितेको छ र हाल दुई म्याचको श्रृंखला 1-0ले अगाडि छ। भारतले दोस्रो टेस्ट जितेर श्रीलंका स्वीप गर्ने लक्ष्य राख्नेछ, जबकि श्रीलंका बराबरी गर्ने लक्ष्य राख्नेछ। भारतका 19 वर्षीय ग्राण्ड मास्टर प्रणेश एमले उत्कृष्ट प्रदर्शन गर्दै प्रतिष्ठित कनिजा ओपन 2026 चेस प्रतियोगितामा समूह ए को उपाधि जिते। हंगेरीको नकीकनिजामा आयोजित प्रतियोगिताको नवौं तथा अन्तिम चरणमा प्रणेशले जर्मनीका वादिम पेट्रुक्सीलाई पराजित गरे। तामिलनाडुको कराईकुडीका बासिन्दा उनले 9 राउण्डमा 7 अंक प्राप्त गरे र अन्य 3 खेलाड़ीहरूसँग स्थान साझा गरे। उनले इजरायलका ओर ब्रोइटस्टाइन, युक्रेनका आन्द्रे वोलोकिटिन र भारतका कार्तिक वेंकटमाथि उत्कृष्ट टाई ब्रेक स्कोरको आधारमा उपाधि जिते। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज आन्ध्र प्रदेशको एलुरु जिल्लाको मुसुनुरु गाउँको भ्रमण गर्नुहुनेछ। गृहमन्त्री अमित शाह आज नयाँ दिल्लीमा आयोजना हुने राष्ट्रिय सुरक्षा रणनीति सम्मेलनमा भाग लिनुहुनेछ। विदेश मन्त्री एस जयशंकरले मस्कोमा रूसी प्रथम उप प्रधानमन्त्री डेनिस मन्टुरोभसँग 27औं भारत रूस अन्तर सरकारी व्यापार, आर्थिक, वैज्ञानिक, प्राविधिक तथा सांस्कृतिक सहयोग आयोगको सहअध्यक्षता गर्नुहुनेछ। अनि कोलम्बोमा भइरहेको दोस्रो तथा अन्तिम टेस्टमा भारतले आयोजक श्रीलंका विरूद्ध 5 विकेटको क्षतिमा 300 रनको स्कोरबाट आज आफ्नो पहिलो इनिङ पुनः शुरू गर्नेछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।